लिङ्गाष्टकं ब्रह्ममुरारिसुरार्चितलिङ्गं निर्मलभासितशोभितलिङ्गं कल्मषदुःखविनाशकलिङ्गं तं प्रणमामि सदा शिवलिङ्गं। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। देवमुनि।
19 नम्बर कुण्डमा छौँ हामी। श्री ऐतिहासिक श्री गण्डकी सप्तशय कुण्डीय गायत्री कोटि होम विराट ज्ञान महायज्ञको 19औं मा यो यज्ञ कुण्ड देख्न सक्नुहुन्छ। यहाँ गुरुहरूले चाहिँ हवन गरिराख्नु भएको छ, तर्पयाम गरिराख्नु भएको स्थिति छ, देख्न सक्नुहुन्छ। सम्पूर्ण भक्तजनहरू आज 24 गते, अब केही 2 दिन मात्र बाँकी रहेको छ यो कोटि होम समापन हुनको लागि। त्यस पश्चात चाहिँ हाम्रा गुरुहरू गृह प्रस्थान गर्नुहुनेछ। अवश्य पनि हाम्रा गुरुहरूलाई चाहिँ धेरै नै गाह्रो भयो होला यो जुन 45 दिनको यो एउटा समय काट्नको लागि, व्यतीत गर्नको लागि। र यसरी चाहिँ हाम्रो 108 अग्निकुण्डमा चाहिँ जसरी चाहिँ दुई तीनजना गुरुहरू बसेर चाहिँ यहाँ काम गरिराख्नु भएको छ। हाम्रो 500 हाराहारी गुरुहरू रहनु भएको छ र उहाँहरूको निरीक्षण पनि एकदमै राम्रो भएको देखिन सकिन्छ। साथसाथै अबको 26 गतेका दिनमा कोटी होमको समापन हुँदैछ र त्यसमा हाम्रा गुरुवर्गहरूलाई चाहिँ उच्च सम्मानका साथ विदाईको कार्यक्रम रहेको पनि छ। र यहाँ देख्न सक्नुहुन्छ आज 24 गतेको दिन एकादशी, निर्जला एकादशीको व्रतको दिनमा पनि उहाँहरूले चाहिँ यसरी पूजाआजा गरिराख्नु भएको छ है। यस होइन, यतैबाट हो, त्यताबाट त कुण्डमा जाने।
चस्मा लाउने यहाँ बस्नु न, हामी दिन्छौँ।
हुँदैन जान चाहिँ यहाँबाट यतैबाट।
भगवान के छ?
राधे राधे, भिजिट गरेर आएँ हस् हस्।
प्रभु ए हो। कैलाश पर्वत।
स्वागत गर्न चाहन्छु, जोरदार तालीका साथमा सम्मान गर्नका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अत्यन्त आदरणीय परम विद्वान, परम आदरणीय, परम वन्दनीय, प्रातः स्मरणीय, जसको प्रति वन्दना प्रशंसा गरे पनि कम रहन्छ, आदरणीय डाक्टर भोलानाथ यज्ञज्यूलाई जोरदार तालीका साथमा स्वागत गर्दै जोरदार ताली स्वागत गर्ने निवेदन गर्न चाहन्छु। जय होस्। र आसन ग्रहणका निम्ति यहाँहरूलाई हार्दिक अनुरोध छ। मैले पुनः यहाँहरूप्रति विशेष सम्मान, विशेष भाव प्रकट गर्दै यति बेला भने दानवीर दाताहरूको सम्मानको कार्यलाई अगाडि जोड्नेछु। हाम्रो बीचमा मन्जु ब्युटी पार्लर्स सुनौल नगरपालिका वडा नम्बर 1बाट हुनुहुन्छ। उहाँले 25,125 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी हाम्रो बीचमा पूर्व प्रहरी संगठन अध्यक्ष कृष्ण प्रसाद पौडेल हुनुहुन्छ। पोखरा महानगरपालिका वडा नम्बर 21बाट 5,555 प्रदान गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा प्रणाम छेत्री ब्राह्मण हो के हो? ल अलि राम्रोसँग देखिनुहोस्। ब्राह्मण छेत्री दशनामी सेवा समाज राजेन्द्र राज सुवेदी अध्यक्ष हुनुहुन्छ। भरतपुर 26बाट 5,555 प्रदान गर्नुभएको छ। त्यसै गरी हाम्रो बीचमा लक्ष्मी गौतमज्यू पोखराबाट 3,751। त्यसै गरी अम्बिका राणाभाट मिना कमला पार्वती विष्णु 5,035 पितृ उद्धारको कामना गर्दै सम्मान लिन आइदिनुहोला। विष्णु परियार सुवेदी सुमित्रा परियार उहाँ जापानमा रहेको छोरीको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै 5,005 अर्पण गर्नुभएको छ। जय होस्। टङ्कबहादुर कुँवर हुनुहुन्छ 5,055 पितृहरूको उद्धारको कामना स्वर्गीय शेरबहादुर र तारा थापाको सम्झनामा सेवा अर्पण गर्नुभएको छ। टङ्कबहादुर छेत्री हुनुहुन्छ पोखरा 16बाट 5,105 पितृहरूको सम्झनामा कमला लेख्ने 5,100 पितृहरूको सम्झनामा सम्मान ग्रहण गर्न आइदिनुहोला।
यो कोटियम चोक देख्न सक्नुहुन्छ, कोटियम चोक।
नेपाली सनातनीहरू कोटिको अवसर पारेर पोखरामा आउनुभएको छ। सबैप्रति विशेष सम्मान सहित स्वागत गर्न चाहन्छु। र धेरै धेरै माया, धेरै धेरै सम्मान भगवानको आशीर्वाद र कृपा भगवानको कामना गर्दै
गइहाल्ने हो हामी, गइहाल्ने घर।